सम्पूर्णलाई भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई एक लाइक एक सेयर जरुर गर्नुहोला है। यो भिडियो आम नेपाली जनताले हेर्नै पर्ने भिडियो छ र सबैले बुझ्नुपर्ने जरुरी भिडियो पनि छ। 2028 सालमा झापाका धर्मप्रसाद ढकाललाई सुतिरहेको अवस्थामा 34 पटक खुकुरी प्रहार गरेर 128 टुक्रा पारेर हत्या गरेर खड्गप्रसाद ओली गिरफ्तारमा परेपछि ओलीले ज्यान मुद्दामा 14 वर्ष जेल बिताए। अहिले भन्छन् म देश र जनताको लागि 14 वर्ष जेल बसेको। वास्तविक कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। वास्तविक कुरा केपी शर्मा ओलीले धर्मप्रसाद ढकाललाई हत्या गरेर जेल जीवन बिताएका थिए। कुरा चाहिँ यो हत्या अभियोगमा चाहिँ जेल जीवन बिताएका हुन् 14 वर्ष। कुनै पनि देश कुनै पनि जनताका लागि 14 वर्ष जेल जीवन बिताएका होइनन्। यो कुरा भ्रममा कोही नपर्दा हुन्छ। र यसको हिसाब किताब आगामी दिनमा पछाडि के भयो भयो, अब आउने दिनमा, बितेको दिनमा जेसुकै भयो, अब आउने दिनमा भोट हाल्ने दिन आउँदैछ, मतको सही सदुपयोग गर्ने दिन आउँदैछ। 84मा भोट एकचोटि भए पनि घन्टीलाई भोट हालौँ, परिवर्तनका लागि, आफू परिवर्तनका लागि र देश परिवर्तनका लागि र आफ्नो भावी सन्ततिको परिवर्तन हेर्न चाहनुहुन्छ भने भोट घन्टीलाई हालिदिनु प्लिज। मेरो विनम्र अनुरोध छ। जय नेपाल।